सेवा सेवारो, गुड मर्निङ। म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। म पनि एकदम धेरै आराम कुशल छु। अहिले स्कुल जाँदैछु अनि एकदम धेरै गर्मी भयो अनि म चाहिँ यो रुखको छहारीमा उभिएर शीतलता प्राप्त गर्दैछु। अनि कस्तो राम्रो मौसम देखिरहेछ अनि एकदम धेरै गर्मी छ है हजुरहरूकोतिर। तराईतिर त लास्टै धेरै गर्मी छ भनेको सुनिन्छ हैन। अनि धेरै आफ्नो आफन्तहरू हुनुहुन्छ अनि बाफ्रे तपाईहरुलाई आनन्द छ भन्नुहुन्छ है। हामीलाई त आनन्द छ तराईतिर हेरी त। अनि ठ्याक्कै यता तल यो मैले पढाउने ठाउँ चाहिँ अलिक तलै पर्छ नि त गहिरीमा, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ गर्मी हुन्छ स्कुलमा दिउँसो चाहिँ। तर बिहान बेलुका म बस्ने ठाउँ हाम्रो घरतिर त आनन्द हुन्छ, गर्मी हुन्छ तर आनन्द हुन्छ क्या, हामीलाई त कस्तो आनन्द हुन्छ। यस्तै छ साथीहरू। अनि म चाहिँ स्कुल जाँदैछु, त्यही भएर चाहिँ यहाँनिर कस्तो मिठो हावा आइरहेछ क्या, हजुरहरूले पनि सुन्न सक्नुहुन्छ। ए कस्तो मिठो हावा चलिरहेछ अनि यहीँ बसौँ बसौँ भइरहेछ। धेरै दिन पश्चात मैले भ्लग बनाउँदैछु। यस्तै के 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 भइरहेको थियो, मैले भ्लगहरू लिन सकिरहेको थिइनँ, तर हामी सर्ट भिडियोमा त भेटि नै रहेछौँ है। कस्तो मिठो, कस्तो आनन्द आउने, वाउ। मलाई त अझै यहीँ बसौँ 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 लागिरहेछ, तर अब भने जानुपर्ने हुन्छ। अनि अब त्यस्तो धेरै लामो भिडियो त म गर्दिनँ होला, अहिले यत्तिकै मैले भिडियो थालिहालेँ। अब भरे एकैचोटि स्कुलदेखि घर फर्किँदै मात्र पनि हुनसक्छ, त्यस्तो केही भइहालेछ भने म बिचमा पनि गर्न सक्छु, तर अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनुहोला, कमेन्ट पनि छोडिदिनुहोला। यहाँहरूले धेरैभन्दा धेरै माया दर्शाइदिनु होला। यहाँहरूले माया गरे अनुसार म भ्लगहरू त लिएर आउने नै छु। अब त्यस्तै दैनिक जीवनमा के गरिन्छ कसो गरिन्छ त्यही त लिने हो, नयाँ नयाँ ठाउँहरू त जान सकिँदैन। किन भन्दाखेरि चाहिँ अब काम भनेको कामै हो होइन, अनि काम छोडिओडी घुम्न जाने भ्लग बनाउने भन्ने पनि हुँदैन। स्कुल जाने आउने यही क्रममा म प्राय भ्लगहरू लिइरहेको हुन्छु। अनि त्यस पछाडि चाहिँ घरमा यताउता के गरिन्छ कसो गरिन्छ त्यसरी नै लिइरहेको हुन्छु। घाम त्यस्तो धेरै लागेको छैन, तर पनि गर्मी गर्मी छ, त्यही भएर म चाहिँ छाता ओढिरहेको छु। ल अब भने कति बेला के गर्छु त्यति बेला भेटौँ ला। हुन्छ यो चाहिँ भर्खर कक्षा 1मा जोइन गरेको, तर यसरी पढ्न चाहिँ पढ्दैनन्, खाजा खान मात्रै आइरहन्छन्। अघि हामी एकछिन अफिसमा थियौँ, अघि कहाँ साबुन भेटेछ हेर्नु त, बाफ्रे पानी परेको।
के भने यो?
यो केटा यस्तो ज्याद्रो छ, यस्तो ज्याद्रो छ, कहाँ चाहिँ साबुन भेट्यो यो मान्छेले?
यहीँ माथि थियो नि त।
चकचक पनि कति गरेको, ला सबै भिजायो नि।
म सबै धारमा नुहाइदिन्छु अब।
अब हेर्नु त, अनि
सबै नि मुलाङ खाने त सुसिगान पनि सोरायो।
आँखामा पसे जस्तो साबुन हेर्नु न, आँखा चिमचिम गर्दैछ।
माथि लैजाऊ, त्यहाँ माथि राख्नु त।
ऊ फेरि अर्कोले पनि ल्याउँदैछ। अहिले चाहिँ टिफिनको समय छ, अनि ठ्याक्कै पानी परिरहेछ कि उसको दाजु चाहिँ ऊ पर गएर हेर्दैछ।
ओए नगेन, तेरो भाइ हेर त, साबुन निकालेर अघि टाउको धुयो।
ए भगवान, चकचक पनि कति आएको यो मान्छेलाई। चिसो हुँदैछ कि छैन?
होइन, म अहिले यो बाल्टी निकालेर आउनु थिएन त मान्छे।
त्यही त, अनि कहाँबाट नि अहिलेको अहिले एकैछिनमा। बाफ्रे नगेन आऊ यता।
फेरि अर्काले झन् ल्याएर
उसको कपडा खै तिम्रो भाइको कपडा अर्को खै, अब सबै कपडा भिजायो हेर त्यहाँ। चकचक पनि के साह्रो गरेको, बाफ्रे बाफ्रे।
यो भुल्डुङ त नसकिने रहेछ नि त।
यो मान्छे यति चाहिँ ज्याद्रो छ बाफ्रे, उसलाई केही पनि हुँदैन पनि। अर्को कपडा खै लगाइदेऊ झिक, अर्को छ नि, छ ऊ अर्कोले भिजाउँदैछ।
कपडा ल्याएकै छैन। ए अर्को छ त अघि।
साथीहरू पानी अघि दिउँसो परेको थियो, अहिले चाहिँ पानी उग्रेको छ अनि मौसम यस्तो छ है। यहाँ चाहिँ मैले सयपत्री फुलको बिउ पनि रोपेको छु, यताबाट चाहिँ जागिसकेको छ, यता चाहिँ भर्खर हिजो रोपिदिएको हो नि त। अनि म चाहिँ स्कुलदेखि पनि आइसकेँ। आज चाहिँ अलिक छिटो भयो, किन भन्दाखेरि चाहिँ बाटोमा आउँदै गर्दाखेरि भर्खर स्कुलदेखि बाटो मात्रै लागेको थिएँ, एम्बुलेन्स भेटेँ। अनि एम्बुलेन्स चाहिँ इलामदेखि आउँदै गरेको रहेछ, अनि उहाँहरूले आफै रोकेर जानुहुन्छ माथिसम्म हो भन्नुभयो। मैले अँ भने, किनभने हिँड्न गाह्रो हुँदा त चढ्नु पर्यो होइन, तर म आफै चाहिँ रोक्न सक्दिनँ क्या, बन्दै किन हो किन सक्दै सक्दिनँ। अनि उहाँहरूले नै रोकिदिनु भयो, त्यही भएर चढेर आएँ। धेरै धेरै धन्यवाद भन्छु, मैले अघि पनि भनिसकेँ। अनि गाउँघरमा बस्नुको मजा नै यही त होला नि है। अब एम्बुलेन्स भन्यो, यता भन्यो, के भन्यो, कसो भन्यो होइन, हुन्छ नि त हरेक कुरामा। अब उहाँहरूले पनि बुझ्नुहुन्छ क्या। अब यहाँनिर सहर जस्तो गाडी पाइरहँदैन, अनि त्यही भएर चाहिँ जेमा भेट्यो त्यहीमा अब सहज छ, त्यहाँ बस्न मिल्छ, खाली छ भने चाहिँ हामी त्यसरी चढेर आउने गर्छौँ। त्यही भएर स्कुलदेखि आज छिटो म आइपुगेको छु। यहाँ तल देखिरहनु भएको छ होला, यो चाहिँ सिंहदेवी मावि हो है, तर म यो स्कुलमा पढाउँदिनँ। अनि यहाँ चाहिँ बाटो पनि बनाउनु हुँदो रहेछ। यो के हो, बाटो बनाएकै हो त? नाली बनाउनु हुने अनि सायद बाटो बनाउनु हुने होला। यहाँनिर देखिरहेको छु, यस्तो बनाउनु भएको रहेछ क्या। म पनि हेर्दैछु, यहाँनिर सबै मान्छेहरू हेर्दै हुनुहुन्छ कस्तो रहेछ भनेर। ए नालीहरू बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। यस्तै छ हजुरहरू हाम्रो आमचोक। आमचोक सहर लाग्छ मलाई रहर भनेर है। मेरो इस्कुसको मुन्टाहरू टिप्नु पर्ने, टिप्ने बेला भएको छ, मैले खाइरहेको छैन, म टिप्छु। यस्तै छ हजुरहरू। र छोटो मिठो भ्लग बनाएँ, हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्ने मैले आशा लिएको छु। हेरेर साथ पनि दिनुहोला। अनि त्यही हो, सबैजना आराम कुशल रहनुहोला। सरिता राई युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि गर्नुहोला। अनि अरू के भनौँ, म पनि आराम कुशल छु। अनि नयाँ दिन नयाँ भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। अहिलेलाई बाई बाई।